नमस्कार साथीहरू, हेर्नुहोस् यी हुन् संसारका 10 प्रमुख तरकारी उत्पादक देशहरू। आखिर संसारका 10 प्रमुख तरकारी उत्पादक देशहरूको सूचीमा नेपाल कति नम्बरमा पर्छ त? जान्नको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसो त हरियो सागपात र स्वादिष्ट तरकारी बिना हामी बिहान बेलुकाको खानाको कल्पना समेत गर्न सक्दैनौँ। त्यसैले संसारका विभिन्न देशहरूमा किसानहरूले आफ्नो करेसाबारीमा साग, मुला, गाजर, आलु, सिमी, काउली, बन्दा, प्याज, टमाटर लगायतका तरकारी बालीहरू लगाउँछन्। तर संसारका सबै देशहरूमा सबै प्रकारका तरकारीहरूको खेती गर्न सकिँदैन, किनभने तरकारी खेतीका लागि उपयुक्त हावापानी, अनुकूल मौसम र उर्वर माटो चाहिन्छ। आजको भिडियोमा हामी संसारका 10 प्रमुख तरकारी उत्पादक देशहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। तरकारीसँग जोडिएका रोचक जानकारी। तपाई हामीले प्राय गरेर तरकारीमा प्रयोग गर्ने खोर्सानी रातो र पहेँलो रङ्गका देखेका छौँ, तर अमेरिकामा यो पहेँलो, कालो र बैगनी रङको समेत पाइन्छ। त्यस्तै गरेर हामीले सधैँजसो तरकारीको रूपमा प्रयोग गर्ने आलु सर्वप्रथम दक्षिण अमेरिकाको पेरुमा खेती गरिएको थियो। हामीले प्राय गरेर तरकारी र चटनीको रूपमा प्रयोग गर्ने टमाटरका संसारभरमा हजारौं प्रजातिहरू पाइन्छन्। नेपालमा नै हेर्ने हो भने पनि सामान्य टमाटर, रुख टमाटर र सानो टमाटर पाइन्छ। यति मात्रै होइन, टमाटर भिटामिन ए र सी को एक राम्रो स्रोत हो। संसारभरमा सबभन्दा धेरै प्रयोग गरिने तरकारी चाहिँ प्याज हो। संसारका 10 प्रमुख तरकारी उत्पादक देशहरू। नम्बर 1, चीन। संसारको सबभन्दा ठुलो तरकारी उत्पादक देशको रूपमा चीन रहेको छ। नेपालको उत्तरतिर रहेको चीनमा उच्च जनसङ्ख्या रहेकोले यहाँ अन्य कृषि उपजहरूको अलावा तरकारी खेती पनि ठुलो क्षेत्रमा गरिन्छ। यस देशको कुल क्षेत्रफल 95,96,961 वर्ग किलोमिटर रहेको छ। चीनले प्रत्येक वर्ष 749 मिलियन टन तरकारीको उत्पादन गरेर संसारको प्रमुख तरकारी उत्पादक देश बनेको छ। यति मात्रै होइन, चीनमा उब्जाउ हुने तरकारीहरूमध्येमा बन्दाकोपी सबभन्दा बढी लोकप्रिय छ। त्यस्तै गरी यहाँ काँक्रा, आलु, तिते करेला, सोयाबिन आदि तरकारीको समेत व्यापक मात्रामा उत्पादन गरिन्छ। त्यसो त चीनमा विविध हावापानी र उर्वर माटोको ठूलो क्षेत्र छ, जहाँ प्रशस्त मात्रामा तरकारीको खेती गरिन्छ। त्यस्तै गरी चीनको उत्तर पूर्वी मैदानी क्षेत्रमा प्रशस्त पानीका स्रोतहरू छन्। यस क्षेत्रमा पनि तरकारीको विशेष खेती गरिन्छ। यहाँको ह्वाङहो नदीको किनारी क्षेत्र तरकारी खेतीका लागि प्रसिद्ध रहेको छ। त्यस्तै गरेर चीन सरकारले साना किसानहरूको गरिबी निवारण गर्न र उनीहरूको आयमा वृद्धि गराउन किसानहरूलाई तरकारी खेती गर्न आकर्षित गराएको छ। तर पछिल्लो समयमा उत्पादनलाई वृद्धि गर्न रासायनिक मल र अन्धाधुन्दा कीटनाशक औषधिहरूको प्रयोगले माटोको गुणस्तरमा गिरावट ल्याएको छ। नम्बर 2, इन्डिया। संसारका 10 प्रमुख तरकारी उत्पादक देशहरूको सूचीमा इन्डिया दोस्रो नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल 32,87,263 वर्ग किलोमिटर रहेको छ। संसारको सबभन्दा धेरै जनसङ्ख्या रहेको भारतमा प्रत्येक वर्ष 200 मिलियन टन तरकारीको उत्पादन गरिन्छ। त्यसो त भारतमा उत्पादन गरिने लोकप्रिय तरकारीहरूमा आलु, प्याज, टमाटर, काउली, लसुन, बैगन र विभिन्न प्रकारका सागसब्जीहरू रहेका छन्। त्यस्तै गरेर भारतमा सबभन्दा बढी उत्पादन हुने तरकारीहरूमा आलु, अदुवा र भिन्डी आदि हुन्। भारतको विविध जलवायु र भौगोलिक संरचना फरक फरक छ। यस देशमा समशीतोष्ण हावापानी क्षेत्रदेखि लिएर उष्णकटिबन्धीयसम्मको हावापानी पाइन्छ। त्यसैले गर्दा भारतमा फरक फरक ठाउँहरूमा फरक फरक तरकारीहरूको खेती गरिन्छ। यति मात्रै होइन, भारतले विश्वको कुल तरकारी उत्पादनको 10.6% उत्पादन गर्दछ। त्यस्तै गरेर भारत सरकारले तरकारी उत्पादनलाई बढाउन विशेष कार्यक्रमहरू समेत समय समयमा लागू गर्दै आएको छ। नम्बर 3, नाइजेरिया। अफ्रिका महादेश अन्तर्गत रहेको नाइजेरिया संसारका 10 प्रमुख तरकारी उत्पादक देशहरूको सूचीमा तेस्रो नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल 9,23,769 वर्ग किलोमिटर रहेको छ। नाइजेरियाले देशको ठूलो क्षेत्रमा तरकारी खेती गरेर प्रत्येक वर्ष 137.8 मिलियन टन तरकारी उत्पादन गर्दछ। यस देशमा प्याज, काँक्रा, गाजर आदि लगायतका तरकारी बालीहरूको विशेष उत्पादन गरिन्छ। यति मात्रै होइन, अग्बो नामक सागको यहाँ विशेष उत्पादन गरिन्छ। त्यसो त नाइजेरियाको हावापानी निकै विविध छ।
यो विविधताले नाइजेरियामा फरक फरक तरकारी खेतीलाई प्रोत्साहन गर्दछ। त्यस्तै गरेर यस देशमा हुने लामो गर्मी र प्रशस्त वर्षाले तरकारी उत्पादन बढाउन मद्दत गर्दछ। यस देशले आफ्नो ठूलो क्षेत्रमा तरकारी खेती गरी राम्रो उत्पादन समेत गरेर प्रत्येक वर्ष लगभग 750 बिलियन अमेरिकी डलर कमाउँछ। त्यसैले यहाँका किसानहरूका लागि तरकारी खेती प्रमुख आम्दानीको स्रोत बनेको छ। त्यसो त पछिल्लो समयमा नाइजेरियामा तरकारी खेतीमा आधुनिक प्रविधिको प्रयोग गर्न थालिएको भए तापनि यहाँका ग्रामीण क्षेत्रका साना किसानहरूमाझ भने परम्परागत तरकारी खेती नै लोकप्रिय छ। Number 4, Dominican Republic. Caribbean क्षेत्र अन्तर्गत रहेको डोमिनिकन रिपब्लिक संसारको चौथो सबभन्दा ठूलो तरकारी उत्पादक देश हो। यस देशको कुल क्षेत्रफल 48,671 वर्ग किलोमिटर रहेको छ। यस देशले प्रत्येक वर्ष 48.2 मिलियन टन तरकारीको उत्पादन गर्दछ। यस देशमा उत्पादन हुने प्रमुख तरकारीहरू अन्तर्गत टमाटर, सलाद र प्याज लगायतका अन्य तरकारीहरू रहेका छन्। त्यसो त यस देशको हावापानी समशीतोष्ण प्रकारको छ, जुन तरकारी खेतीका लागि उपयुक्त मानिन्छ। यति मात्रै होइन, पर्याप्त वर्षा हुने र देशको माटो समेत उर्वर भएको कारणले यहाँ तरकारी खेती फस्टाएको छ। त्यस्तै गरी यस देशको अर्थतन्त्र तरकारी खेतीबाट लाभान्वित छ, किनभने यहाँका ग्रामीण जनसङ्ख्याको रोजगारीको प्रमुख आधार तरकारी खेती बनेको छ। यति मात्रै होइन, यस देशले प्रत्येक वर्ष ठूलो मात्रामा देशमा उत्पादित तरकारीलाई विदेशमा समेत निर्यात गरेर ठूलो मात्रामा वैदेशिक मुद्रा कमाउँछ। नम्बर 5, संयुक्त राज्य अमेरिका। उत्तर अमेरिका महादेश अन्तर्गत रहेको संयुक्त राज्य अमेरिका संसारको पाँचौं ठूलो तरकारी उत्पादक देश हो। यस देशको कुल क्षेत्रफल 98,33,520 वर्ग किलोमिटर रहेको छ। अमेरिकाले प्रत्येक वर्ष 47.8 मिलियन टन तरकारी उत्पादन गर्दै आएको छ। यस देशमा उत्पादन गरिने तरकारीहरूमध्येमा आलु, गाजर, मटर, टमाटर, ब्रोकाउली आदि रहेका छन्। ठूलो क्षेत्रमा फैलिएको संयुक्त राज्य अमेरिकामा फरक फरक हावापानी र मौसमी क्षेत्र छ। त्यसैले गर्दा यस देशमा हावापानी अनुसार विभिन्न प्रकारका तरकारीहरूको खेती गरिन्छ। त्यसैले गर्दा तरकारी उत्पादनका कारण ग्रामीण क्षेत्रमा रोजगारीको सिर्जना भएको छ र यसले देशको अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पारेको छ। यति मात्रै होइन, स्वास्थ्य जीवनशैलीप्रतिको बढ्दो जनचेतनाले देशमा मोटोपनको जोखिम न्यूनीकरणतर्फ मानिसहरूको झुकाव बढेको छ। त्यसैले गर्दा यहाँ तरकारी र सलाद आइटमको माग बढ्दै गएको छ। नम्बर 6, इन्डोनेसिया। एसिया महादेश अन्तर्गत रहेको इन्डोनेसिया संसारका प्रमुख तरकारी उत्पादक देशहरूको सूचीमा छैटौँ नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल 19,04,569 वर्ग किलोमिटर रहेको छ। इन्डोनेसियाले प्रत्येक वर्ष 34.1 मिलियन टन तरकारी उत्पादन गर्दै आएको छ। यति मात्रै होइन, देशमा उत्पादन हुने प्रमुख तरकारीहरूमा बन्दाकोपी, आलु, टमाटर र प्याज आदि रहेका छन्। यस देशमा समशीतोष्ण हावापानी छ, जुन तरकारी खेतीका लागि उपयुक्त मानिन्छ। यस देशमा तरकारी खेतीलाई लक्षित गरी सिँचाइको व्यवस्था मिलाइएको छ। त्यस्तै गरी यहाँको ज्वालामुखी क्षेत्रको जलोढ माटो पनि तरकारी खेतीका लागि उपयुक्त मानिन्छ। तरकारी खेती गरेर राम्रो आम्दानी हुने भएकोले यस देशका किसानहरू तरकारी खेतीतर्फ आकर्षित भएका छन्। त्यसैले इन्डोनेसियाले देशमा उत्पादित तरकारी बालीलाई विदेशमा समेत बेची प्रत्येक वर्ष राम्रो आम्दानी गर्दै आएको छ। नम्बर 7, थाइल्यान्ड। एसिया महादेश अन्तर्गत रहेको थाइल्यान्ड कृषि क्षेत्रमा अगाडि रहेको छ। यो देश संसारका प्रमुख तरकारी उत्पादक देशहरूको सूचीमा सातौं नम्बरमा रहेको छ। थाइल्यान्डको कुल क्षेत्रफल 5,13,120 वर्ग किलोमिटर रहेको छ। यस देशमा प्रत्येक वर्ष 33.4 मिलियन टन तरकारी उत्पादन गरिन्छ। त्यस्तै गरेर यस देशमा सबभन्दा बढी उत्पादन गरिने प्रमुख तरकारी बालीहरूमा आलु, टमाटर, अदुवा र अन्य तरकारीहरू रहेका छन्। यस देशको हावापानी, माटो र मौसम तरकारी खेतीका लागि उपयुक्त प्रकारको छ। त्यस्तै गरेर यस देशको उत्तर पश्चिमी क्षेत्रमा अन्य क्षेत्रको तुलनामा राम्रो तरकारीको उत्पादन गरिन्छ। यति मात्रै होइन, देशमा गरिने तरकारी खेतीले ग्रामीण क्षेत्रमा रोजगारीको अवसर सिर्जना गरेको छ र यसले देशको अर्थतन्त्रमा समेत महत्त्वपूर्ण योगदान पुर्याएको छ। नम्बर 8, घाना। अफ्रिका महादेश अन्तर्गत रहेको घाना संसारका प्रमुख तरकारी उत्पादक देशहरूको सूचीमा आठौं नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल 2,38,540 वर्ग किलोमिटर रहेको छ।
घानाले प्रत्येक वर्ष 33 मिलियन टन तरकारीको उत्पादन गर्दै आएको छ। यस देशमा उत्पादन गरिने प्रमुख तरकारी बालीहरूमा टमाटर, प्याज, भिन्डी, बैगुन आदि रहेका छन्। त्यसो त यस देशको हावापानी विविध प्रकारको भए तापनि तरकारी खेतीमा विभिन्न समस्याहरू रहेका छन्, किनभने अनियमित वर्षा, प्रविधिको अभाव र सिँचाइ सुविधाको अभाव यस देशका प्रमुख समस्याहरू रहेका छन्। नम्बर 9, रसिया। क्षेत्रफलको आधारमा संसारको सबभन्दा ठूलो देशको रूपमा परिचित रहेको रसिया संसारका प्रमुख तरकारी उत्पादक देशहरूको सूचीमा 9औं नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल 1,70,98,246 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर रसियाले प्रत्येक वर्ष 31.8 मिलियन टन तरकारीको उत्पादन गर्दै आएको छ। त्यसो त यस देशमा उत्पादन गरिने प्रमुख तरकारीहरू अन्तर्गत आलु, बन्दाकोपी, काँक्रा तथा विभिन्न प्रकारका सागसब्जीहरू रहेका छन्। त्यसो त रसियाको अधिकांश क्षेत्रको हावापानी एकदमै चिसो प्रकारको छ। त्यसैले गर्दा यहाँ तरकारी बालीको न्यून उत्पादन हुन्छ। त्यसैले यो समस्यालाई मध्यनजर गर्दै रसियाले पछिल्लो समयमा टनेलहरू बनाएर तरकारी खेती गर्दै आएको छ, जसले गर्दा उत्पादनमा वृद्धि गरेको छ। यस देशले स्वदेशी उत्पादनलाई वृद्धि गर्न र आयातलाई घटाउन तरकारी खेती ठूलो क्षेत्रमा विस्तार गरेको छ। नम्बर 10, टर्की। एसिया र युरोप महादेशको सीमा क्षेत्र अन्तर्गत रहेको टर्की संसारका 10 प्रमुख तरकारी उत्पादक देशहरूको सूचीमा 10औं नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल 7,83,562 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर टर्कीले प्रत्येक वर्ष 31.7 मिलियन टन तरकारीको उत्पादन गर्दै आएको छ। यस देशमा उत्पादन गरिने प्रमुख तरकारीहरूमा टमाटर, काउली, गाजर, प्याज आदि रहेका छन्। त्यसो त भौगोलिक अवस्थितिका कारण टर्कीमा विविध प्रकारको हावापानी छ, जुन फरक फरक प्रकारका तरकारी खेतीका लागि राम्रो छ। यति मात्रै होइन, तरकारी खेतीबाट टर्कीको अर्थतन्त्रलाई समेत टेवा पुगेको छ। यस क्षेत्रका गरिब र मध्यमवर्गीय मानिसहरूले समेत रोजगारीको अवसर पाएका छन्। त्यस्तै गरेर टर्की प्रशोधित तरकारीको विश्वको सबभन्दा ठूलो निर्यातक देश समेत हो। यसले विश्व बजारमा तरकारी बेचेर प्रत्येक वर्ष ठूलो परिणाममा विदेशी मुद्रा भित्र्याउँदै आएको छ। नेपालमा तरकारी खेती। हाम्रो देश नेपाल एक कृषि प्रधान देश हो। त्यसैले यहाँका प्राय सबै भूभागहरूमा अन्नबालीको खेतीका साथसाथै तरकारीको समेत खेती गरिन्छ। विविध प्रकारको हावापानी र मौसम रहेकोले नेपालमा ठाउँ अनुसार फरक फरक प्रकारका तरकारी बालीहरू लगाइन्छ। यहाँ टमाटर, प्याज, आलु, मुला, गाजर, फुलकोपी, बन्दाकोपी, फर्सी, काँक्रा तथा विभिन्न प्रकारका सागपातहरूको विशेष उत्पादन गरिन्छ। नेपालमा पछिल्ला वर्षहरूमा किसानहरू तरकारी खेतीतर्फ आकर्षित भएका छन्। साथी हो, यी थिए संसारका 10 प्रमुख तरकारी उत्पादक देशहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार हामीलाई कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।